अबको संसद एक हिसाबले यो बहुरंगी नै संसद हुने देखिन्छ र धेरै विश्लेषकहरूले, हामी जस्ता विश्लेषक निर्वाचन विज्ञहरूले पनि के भनेका छन् भने जुन खालको चुनाव प्रणालीमा हामी गइरहेछौँ यसले चाहिँ एकमना सरकार चाहिँ कसैलाई पनि दिँदैन। इभन त्यस कारणले गर्दाखेरि पनि दलहरूले पनि आफूलाई के भनेका छन् भने लार्जेस्ट पार्टी बन्ने दौड छ दलहरूको पनि। यसो हेर्छु मैले कङ्ग्रेसमा त्यत्रो चाहिँ परिवर्तन भएको छ, जे भयो भने जोखिम मोलेर चाहिँ गगन थापाको नेतृत्वमा कङ्ग्रेस रूपान्तरण हुनलाई त्यो पार्टी जुन खालको रिजिड पार्टी हो, जसको त्यसको चाहिँ राजनीतिक इतिहास हो, त्यो पार्टी त्यसरी लिडरसिप चेन्ज हुँदाखेरि पनि उनीहरूमा त्यो कन्फिडेन्स हामी बहुमतै ल्याउँछौँ भन्ने कन्फिडेन्स देखिँदैन। ठुलो पार्टी बन्छौँ भन्ने कुरा सुन्छु, 100 पार पुऱ्याउँ भनेर भन्ने अब सभापति थापाले त्यो नारा नै बनाएका छन्। इभन राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले एकदमै ठुलो माहौल छ भनेर भनिरहँदा नि उनीहरूले नि बहुमतै आउँछ भनेर त्यो निर्धक्क साथ भनिरहेको अवस्था देखिँदैन। अब डिफेन्सिभ भएका लेफ्ट फोर्सहरू त उनीहरूले त अहिले आफ्नो एउटा पोजिसनै सेक्योर गर्ने कुरा होला। त्यस कारणले गर्दा र यो केही नयाँ पार्टीहरू पनि हुँदाखेरि अबको संसद मिश्रित खालकै बन्ने भयो होइन। यसले फेरि कोलिसनलाई नै निम्ता गर्छ, फेरि कोलिसन गभर्मेन्टै बन्ने कुराहरू नै अहिले अनुमान गर्दा प्रारम्भिक अहिले जुन खालको चुनावी माहौलहरू देखिन्छ, जस्तो जनताको जनमतहरू देखिन्छ, यद्यपि मतदाताको स्विङ गर्ने खालको क्यारेक्टर त डेभलप हुँदै गएको छ, तर एउटै पार्टीलाई एक महिना 5 वर्षको लागि सरकार बनाउनलाई यो चुनावले पनि त्यस्तो खालको नतिजा दिन्छ भनेर अनुमान गर्न अहिले सकिँदैन। अहिलेको हिसाबले त्यो खालको कोलिसनै गभर्मेन्टहरू फर्म होला भन्ने लाग्छ। यद्यपि एउटा चाहिँ के मलाई पोजिटिभ लागिरहेको छ भने अब हामीले धेरै झन्डै 7-8 दशकमा नेपाली राजनीतिले धेरै हन्ड्रेड ठक्कर खाइ नै सकेको छ। धेरै कुराहरू वास्तवमा पाठको रूपमा हामीले चाहिँ पाठको रूपमा हामीले ग्रहण गरिसकेका छौँ। एक खालको कोलिसन कल्चर पनि हामीले वास्तवमा भन्यो भने कोलिसन कल्चरलाई अझ संस्थागत गर्ने बेला नै भइसक्यो कि त्यो मिनिमम प्रोग्रामको हिसाबले चाहिँ सरकार चलाउने अवस्था पनि बन्छ। किनभने बहुमत नआउँदाखेरि पनि त सरकारहरू राज्य त रन हुनु पऱ्यो सधैँ। यो खालको जुन खालको राजनीतिक अस्थिरता एउटा खालको के होस् अनि ट्रमाटाइज छ नि समाज अहिले पनि त वास्तवमा भन्यो भने यो जेनजी मुभमेन्ट पछि त मान्छेको सेक्युरिटीको हिसाबले जुन खालको अवस्थामा मान्छेहरू छन्, अब त्यो भोट हाल्न जाँदाखेरि मतदाताहरू कति सुरक्षित भएर जान्छन् त्यो एउटा पाटो छ। सँगसँगै अबको दिनहरूमा चाहिँ हामी एउटा सुरक्षित हिसाबले एउटा डेमोक्रेटिक भ्यालुलाई चाहिँ अङ्गीकार गरेर हामी बाँच्न पाउने हो कि होइन भन्ने खालको त्यस्तो खालको फिल पनि म जनमत जनताहरूको भावनामा पाउँछु कि। त्यसैले गर्दाखेरि यो चुनावले जस्तो नतिजा ल्याए पनि एक त जनताहरूले दिँदाखेरि एउटा स्थायित्व, राजनीतिक स्थायित्व दिने र एउटा खालको मिनिमम आर्थिक सामाजिक त्यो विकासको मुद्दासहित अगाडि जान सक्ने पार्टीहरूलाई नै अभिमत दिँदा त्यो सबभन्दा राम्रो हुन्छ। नहुँदाखेरि पनि पोलिसी नै कल्चर भए पनि यसलाई चाहिँ उन्नत हिसाबले कसरी लान सकिन्छ र एउटा सहमति सहकार्यको राजनीतिक बाटोमा कसरी हिँड्न सकिन्छ भन्ने हिसाबले जानुपर्छ भन्ने लाग्छ। र त्यो बाटोमा यो चुनावले एउटा खालको सिग्निफिकेन्ट सन्देश दिने गरी चाहिँ एउटा नतिजा आयो भने त्यसलाई हामी सकारात्मक रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई।